नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। पुनर्गठित मन्त्री परिषदमा जसपाका थप दुईजना मन्त्रीद्वारा शपथ र पद बहाली। 8 बुँदे सहमतिमा हस्ताक्षर गर्ने सबै राजनैतिक दल सरकारमा सहभागी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी बुधबार विश्वासको मत लिनुहुने। हालसम्म प्रधानमन्त्रीलाई 5 दलको 152 सांसदको समर्थन। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 गतेका लागि तय। माओवादीका नारायण दाहाल गठबन्धनका उम्मेद्वार, कांग्रेसबाट युवराज शर्माले उम्मेदवारी दिने। बदलिएको परिस्थिति अनुसार तयार हुने न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न प्रधानमन्त्रीको निर्देशन। नियमित कार्यतालिका बनाएर अगाडि बढ्ने व्यवस्था गर्न आग्रह। पाकिस्तानको राष्ट्रपति निर्वाचनमा सत्तारूढ़ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी भारी मतका साथ विजयी। जरदारीको राष्ट्रपतिको रूपमा यो दोस्रो कार्यकाल। र हङकङ T20 सिरिजको पहिलो खेल निरन्तर वर्षाका कारण रद्द। खेल रद्द भएसँगै नेपाल र हङकङले अंक बाँडे। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा एकजना उपप्रधानमन्त्री सहित दुईजना मन्त्री थपिएसँगै मन्त्रीमण्डलले पूर्णता पाएको छ। आज नियुक्त हुनुभएका उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादव सहित वन तथा वातावरण मन्त्री नवल किशोर शाहले पद तथा गोपनीयताको शपथ लिएपछि सरकारले पूर्णता पाएको हो।
जनता समाजवादी पार्टी जसपा सरकारमा सहभागी भएसँगै संविधानमा व्यवस्था भए अनुरूप 22वटा मन्त्रालयले मन्त्री पाएको छ। गत फागुन 21 गते सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले सत्ता समीकरणको नयाँ बाटो रोजेसँगै नयाँ गठबन्धनको सरकार गठन भएको हो। गठबन्धन सरकार सञ्चालनका लागि सहमति जनाई हस्ताक्षर गरेको भए पनि पार्टीमा सहमति बन्न ढिलाइ हुँदा जसपा अन्तिममा मात्र सरकारमा सहभागी भएको हो। वर्तमान मन्त्री परिषदमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी गरी 5 दल सहभागी छन्। यसअघि 4 दलीय गठबन्धनको तर्फबाट 8 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेको भए पनि एकीकृत समाजवादीले भने हस्ताक्षर गरेको छैन। 8 बुँदे सहमतिमा हस्ताक्षर नगरेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भने दुईवटा मन्त्रालय लिएर सरकारमा सहभागी भएको छ। सरकारमा सहभागी दलको गणितलाई हेर्ने हो भने एमाले 78, माओवादी केन्द्र 32, रासोपा 21, जसपा 12 र एकीकृत समाजवादीका 10 सहित 153 पुगेको छ, जुन सुविधाजनक बहुमत हो। संविधानको व्यवस्था अनुसार सरकारलाई बहुमत कायम गर्न 138 सांसद आवश्यक हुन्छ। यसरी हेर्दा गठबन्धनसँग गणितका हिसाबले स्पष्ट बहुमत देखिन्छ। सत्ता समीकरण बदलिएपछि विस्तार भएको प्रचण्ड मन्त्री परिषदमा 4 जना महिला मन्त्री बन्नु भएको छ। एमालेबाट 2, माओवादी र रासोपाबाट एक एकजना महिलाले मन्त्री बन्ने अवसर पाउनु भएको हो। वर्तमान मन्त्री परिषदमा महिला सहभागी प्रतिशत 18 रहेको छ। सरकारमा आदिवासी, जनजाति, मधेसी, दलित र दुर्गम क्षेत्रको प्रतिनिधित्व पनि रहेको देखिन्छ। संसदमा पाँचौं दल रहेको राप्रपाले सरकारमा सहभागी हुन चासो दिएको छैन भने नागरिक उन्मुक्ति पार्टी, जनमत र लोसपा लगायत स्वतन्त्र सांसदहरू वर्तमान सरकारमा सहभागी नभई पर्ख र हेरको अवस्थामा देखिन्छन्। समीकरण फेरिएपछि प्रमुख प्रतिपक्षी बनेको नेपाली कंग्रेसले पनि साना दलसँग भेटवार्ता गर्दै आएको छ। यसरी हेर्दा संसदमा कंग्रेस नेतृत्वमा प्रतिपक्षी मोर्चा पनि दरिलो हुने देखिएको छ। केन्द्रमा सरकार फेरिएपछि त्यसको छिटा बछिटाले प्रदेश सरकारलाई समेत प्रभावित पारेको छ। प्रदेशहरूमा सरकारलाई दिएको समर्थन फिर्ता लिने र मन्त्रीहरू बर्खास्त गर्नेदेखि नयाँ सरकार गठनका कसरत समेत भइरहेका छन्। एनटिभी न्युजका लागि मानवी बानिया, नेपाल टेलिभिजन।
नवनियुक्त उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले पद तथा गोपनीयताको शपथपछि मन्त्रालय पुगी पद बहाली गर्नुभएको छ। उहाँले पद बहाली गर्दै संघीय तथा प्रादेशिक अस्पतालहरूमा शल्यक्रियामा देखिएको ढिलाइलाई छिटो छरितो व्यवस्था मिलाउने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। उहाँले स्वास्थ्य उपचारका लागि लामो समय लाइनमा बस्नुपर्ने शास्ति कम गराउन डिजिटल प्रविधिलाई अझ बढी प्रभावकारी बनाउने समेत निर्णय गर्नुभयो।
बिरामीहरूको लामो लाइन लाग्ने जुन अवस्था रहेको छ, त्यो एपोइन्टमेन्ट लिनका लागि, टाइम लिनका लागि त्यसलाई सहज बनाउने र त्यसलाई अनलाइन मार्फत या डिजिटल प्रविधि मार्फत घरैबाट पनि एपोइन्टमेन्ट लिन सक्ने र लामो भिड नहोस् र समयमा सबैले उपचारको सेवा पाओस्, त्यसका लागि आवश्यक गर्नुपर्ने कार्यहरू गर्ने नै यो पहिलो निर्णय हो।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष यादव गत वैशाख 10 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा बारा क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। उहाँ विक्रम सम्वत 2075मा पनि उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री हुनुभएको थियो। विक्रम सम्वत 2032 सालमा वामपन्थी विद्यार्थी राजनीतिमा प्रवेश गर्नुभएका यादव नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुँदै राजनीतिमा सक्रिय हुनुभएको हो। उहाँ विक्रम सम्वत 2048 सालदेखि नेकपा एमालेमा आबद्ध हुनुभयो। विक्रम सम्वत 2063 सालदेखि मधेसी जनअधिकार फोरम नेपालको गठन गरी अध्यक्षको भूमिका निर्वाह गर्नुभयो। उहाँ हाल जसपा नेपालको अध्यक्ष हुनुहुन्छ। विक्रम सम्वत 2064 को संविधान सभा निर्वाचनमा सुनसरी 5बाट, मोरङ 5बाट र विक्रम सम्वत 2070मा सुनसरी 5बाट निर्वाचित हुनुभएको थियो। उहाँ विक्रम सम्वत 2074मा सप्तरी 2बाट निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 30 गते बुधबार विश्वासको मत लिँदै हुनुहुन्छ। गत पुस 10मा प्रधानमन्त्री बन्नुभएका प्रधानमन्त्री प्रचण्डले यो कार्यकालका लागि तेस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी बुधबार विश्वासको मत लिनुहुने भएको छ। गत पुस 10मा प्रधानमन्त्री बन्नुभएका प्रधानमन्त्री प्रचण्डले यो कार्यकालका लागि तेस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। विश्वासको मत लिने बारे संसद सचिवालयमा प्रधानमन्त्री कार्यालयबाट आइतबार पत्र प्राप्त भएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको गत शनिबार बसेको संसदीय दलको बैठकले फागुन 30 अर्थात् यही बुधबार प्रधानमन्त्रीले विश्वासको मत लिने बारे निर्णय गरेको थियो। नेपाली कंग्रेससँगको गठबन्धन तोडेपछि तत्कालीन सत्तारूढ कंग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले नयाँ गठबन्धन सहितको सरकारका लागि विश्वासको मत लिन लाग्नु भएको हो। फागुन 21 गते बनेको नयाँ समीकरण अनुसार प्रधानमन्त्रीलाई एमालेका 77, माओवादीका 32, रासोपाका 21, जसपाका 12 र एकीकृत समाजवादीका 10 सांसदको समर्थन छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसदको समर्थन भए पुग्छ। हालसम्म प्रधानमन्त्रीलाई 5 दलको 152 सांसदको समर्थन जुट्ने देखिएको छ। संसदमा अहिले कंग्रेसको 87, राप्रपाको 14, जनमतको 6, लोसपा र नागरिक उन्मुक्ति पार्टीको 4-4 गर्दा 115 मत गठबन्धन बाहिर छ। एमालेको समर्थनमा 2079 10 पुसमा उहाँ तेस्रो पटक प्रधानमन्त्री बन्नु भएको थियो। यही कार्यकालमा उहाँले विश्वासको मत लिन लागेको यो तेस्रो पटक हो। चुनावमा कंग्रेससँग गठबन्धन बनाएर पनि एमाले लगायत दलहरूको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नु भएको थियो। प्रधानमन्त्रीले 26 पुसमा 98% बढी सांसदको समर्थन पाउनु भएको थियो। पहिलो पटक कंग्रेस सहित 268 सांसदको समर्थन पाउँदा दोस्रो पटक चैत 6 मा भने प्रधानमन्त्री प्रचण्डले 172 सांसदको समर्थन पाउनुभयो। राष्ट्रपति कंग्रेसको भागमा परेपछि एमाले सरकारबाट बाहिरिएको थियो। अहिले फेरि एमाले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैछ। नेपाली कंग्रेसले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएपछि आगामी चैत 23 गतेभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। संविधान अनुसार 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने भए पनि प्रधानमन्त्रीलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ।
नेकपा माओवादी केन्द्रले नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको छ। बालुवाटारमा बसेको पार्टी पदाधिकारीको बैठकले दाहाललाई गठबन्धनको उम्मेद्वार बनाउने निर्णय गरेको पार्टी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। यता नेपाली काङ्ग्रेसले पनि राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने भएको छ। काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा युवराज शर्मालाई उम्मेद्वार बनाउने भएको हो। आज बसेको काङ्ग्रेस संसदीय दलको कार्यसमितिको बैठकले शर्मालाई अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रपतिबाट मनोनित दाहालको कार्यकाल 2084मा सकिँदैछ।
त्यो बारेमा अरू थप कुराहरू केही भएन, विश्वासको मत लिने भन्ने बारेमा त्यो प्रक्रियामै छ।
चाहिँ अध्यक्षको उम्मेदवार युवराज शर्मालाई चाहिँ प्रस्ताव गर्ने हामीले निर्णय गरेका छौँ र हामीले उम्मेदवारीसँगै अब चाहिँ प्रतिपक्षमा बसेका अन्य पार्टीसँग पनि कोअर्डिनेसन सरसल्लाह गरेर जाने भन्ने कुरा निर्णय गरेका छौँ।
राष्ट्रिय सभाको बैठकले अध्यक्षको निर्वाचनका लागि फागुन 29 गते तोकेको छ। आजको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष पदको निर्वाचनका लागि दिन तोक्ने कार्यसूची रहेकोमा फागुन 29 गतेलाई मिति तोकिएको हो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 7 बमोजिम राष्ट्रिय सभाको अध्यक्षका लागि 2080 फागुन 29 गते मंगलबारको मिति तोकिएको जानकारीसहित निर्वाचन सम्बन्धी सूचना प्रकाशित गर्न संसदका महासचिव पदमप्रसाद पाण्डेलाई आजको बैठकले निर्देशन दिएको छ। त्यसैगरी आजको बैठकले राष्ट्रिय सभाको यही फागुन 18 गतेको बैठकमा सांसद भुवन बहादुर सुनुवारले राष्ट्रिय सभाको दोस्रो संशोधन नियमावली 2080 माथिको छलफलका क्रममा प्रयोग गर्नुभएको वाक्यांशप्रति राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 बमोजिम असान्दर्भिक देखिएको हुँदा संसदको रेकर्डबाट हटाउने निर्देशन दिएको छ। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 का लागि विनियोजित विधेयकका सिद्धान्त प्राथमिकतामाथि छलफल जारी छ। राष्ट्रिय सभाका अध्यक्षका लागि पर्सि 29 गते मंगलबार निर्वाचन हुँदैछ। भोलि उम्मेद्वार दर्ता गर्ने मिति तोकिएको छ। नेपाली कांग्रेसले युवराज शर्मालाई उठाउने निर्णय गरेको छ भने नेकपा माओवादी केन्द्रले गठबन्धनको उम्मेद्वारको रूपमा नारायण दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
राष्ट्रिय सभाको अध्यक्ष चयनका लागि राष्ट्रिय सभामा मंगलबार निर्वाचन हुँदैछ। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र दुईजना मनोनित सहित 58 सदस्य रहेका छन्। फागुन 21 गते परिवर्तन भएको सत्ता समीकरणको असर राष्ट्रिय सभामा समेत प्रष्टसँग देखिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको सहकार्य नतोड्दा राष्ट्रिय सभाका अध्यक्ष कृष्णप्रसाद सिटौलालाई बनाउने चर्चा थियो। सत्ता समीकरण फेरिएसँगै सरकार निर्माणका लागि गरेको चार दलीय सहमतिमा माओवादी केन्द्रलाई राष्ट्रिय सभाको अध्यक्ष दिने लिखित सहमति दलहरूले गरेका छन्। अङ्कगणित हेर्दा भने सत्ता गठबन्धनमा रहेका दलले जुन उम्मेद्वार उठाउँछ उसैको विजय हुने देखिन्छ, किनकि सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्रका 17, नेकपा एमालेका 10, एकीकृत समाजवादीका 8, जनता समाजवादीका 3 र राष्ट्रपतिबाट मनोनित हुनुभएका वामदेव गौतम र नारायण प्रसाद दाहाल समेत गरी 40 मत रहेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनुभएका गौतम र दाहाल सत्ता गठबन्धनमा रहेका राजनैतिक दलको निकट हुनुहुन्छ। तत्कालीन अवस्थामा प्रतिपक्षमा रहेका नेपाली कांग्रेसका 16 सँगै सरकार बाहिर रहेका लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको एक एक मत गरी जम्मा 18 मत मात्रै देखिएको छ, जसका कारण सत्ता गठबन्धनमा रहेका उम्मेद्वार विजय हुने देखिन्छ। यही समीकरण अनुसार नै मतदान भएमा सत्ता गठबन्धनको पक्षमा 70% भन्दा धेरै मत हुने देखिएको छ। राजनैतिक दलहरूको गठबन्धन फेरिएपछि नेपाली कांग्रेसले कृष्णप्रसाद सिटौलालाई उम्मेद्वार नबनाई युवराज शर्मालाई उठाउने निर्णय गरेको छ। कांग्रेस प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले निर्वाचनको मुखैमा राजनैतिक धोकाधडी भए पनि आफूहरू निर्वाचनमा प्रतिस्पर्धाबाट पछि नहट्ने निर्णयका साथ निर्वाचनको तयारी गरेको बताउनुभयो।
उम्मेद्वार दिँदैमा जित्नुपर्छ भन्ने पनि होइन। कहिलेकाहीँ जित्ने सुनिश्चितताका साथ उम्मेद्वार दिइन्छ, कहिलेकाहीँ निर्विरोध गरिन्छ र कहिलेकाहीँ चाहिँ जितिँदैन कि भनेको ठाउँमा परिणाम बदलिएर त्यो बेलासम्म हाम्रो प्रयासबाट बदलिएर जित्ने सम्भावना फेरि टरेको पनि हुँदैन। त्यसैले हामी उम्मेद्वार तयार गर्छौँ, जित्ने आशा राख्छौँ, सोही अनुसारको मेहनत गर्छौँ र अहिले विद्यमान गणितभन्दा फरक नतिजा आउन पनि सक्छ।
यसअघि नेकपा एमालेका गणेश प्रसाद तिमिल्सिना राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्थ्यो। 6 वर्षीय कार्यकाल पूरा गरेर तिमिल्सिना फागुन 20 गते राष्ट्रिय सभाबाट विदा हुनुभएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको परिस्थिति अनुसार तयार हुने न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अर्धवार्षिक समीक्षा बैठकमा प्रधानमन्त्रीले सरकारको न्यूनतम नीति तथा कार्यक्रम अनुसार थप गतिशील भएर काम गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको लक्ष्य अनुसारको कार्य सम्पादन प्रगति सम्बन्धमा मासिक रूपमा छलफल गर्ने, समस्या पहिचान गर्ने र सुधार गर्नेतर्फ विशेष ध्यान दिन आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले राष्ट्रिय गौरवका योजनाको नियमित गर्नका लागि नियमित कार्यतालिका बनाएर अगाडि बढ्ने व्यवस्था गर्न निर्देशन दिनुभयो। समग्र कर्मचारी तन्त्रका लागि प्रधानमन्त्री कार्यालय उदाहरणका रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले विद्यमान प्रगति सन्तोषजनक मान्न नसकिने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रम तयारीको चरणमा प्रवेश भएको उल्लेख गर्दै प्रधानमन्त्रीले चालु आर्थिक वर्षको कार्य सम्पादनको स्थिति विश्लेषण गरी आगामी वर्षको तयारीमा लाग्न निर्देशन दिनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतका कार्यालयले आफ्नो कार्य सम्पादनमा गति दिन र आर्थिक वर्षको अन्त्यमा कम्तीमा 80% सम्म प्रगति हुने गरी काम गर्न निर्देशन दिनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनमाथि अनुसन्धान गर्न निर्देशन दिनुभएको छ। गृहमन्त्रीको सचिवालयकी प्रतिभा रावलका अनुसार पूर्व उपराष्ट्रपति पुनका छोरा जितेन्द्र सुन तस्करीमा संलग्न भएको विवरण आएपछि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएर छानबिन गर्न निर्देशन दिनुभएको हो। यसैबीच उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आन्दोलनरत मिटर ब्याज पीड़ितलाई सिंहदरबारमा बोलाएर वार्ता गर्नुभएको छ। मिटर ब्याज पीड़ितसँग वार्ता गर्न मन्त्रालयले यसअघि सहसचिवको नेतृत्वमा समिति बनाए पनि अहिले उपप्रधानमन्त्री लामिछानेले स्वयं आफूले नै संवाद थाल्नु भएको हो। आज दुई चरणमा वार्ता भएको र वार्ता सकारात्मक रहेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। वार्ता भोलि पुनः हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयभित्र भएको आक्रमणको अनुसन्धान गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय भएको छ। पार्टी कार्यालयमा बसेको राप्रपा कार्य सम्पादन समितिको बैठकले श्रेष्ठमाथिको आक्रमण नितान्त आपराधिक घटना भएको भन्दै अनुसन्धान गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय गरिएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। केन्द्रीय कार्य सम्पादन समितिको बैठक कक्षबाट बाहिरिँदै गर्दा एक समूहले श्रेष्ठमाथि आक्रमण गरेको थियो। श्रेष्ठमाथिको आक्रमणको बैठकले खेद व्यक्त गरेको लिङ्गदेनले बताउनुभयो। उहाँले श्रेष्ठमाथिको आक्रमण बैठक सम्बन्धी विषयका कारण नभएको दावी गर्नुभयो। त्यस्तै कार्य सम्पादन समिति बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, आन्दोलनको तयारी लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो।
इस्युमा फरक फरक मतहरू त आउन सकिहाल्छ, त्यस प्रकारका कारणहरू भइराखेको छ, तर त्यस प्रकारका अप्रिय घटना हुनुपर्ने खालका केही कुराहरू भएको छैन।
कार्य सम्पादन समितिको एजेन्डाका बारेमा भोलि पनि छलफल हुने र आवश्यक निष्कर्ष निकालिने अध्यक्ष लिङ्गदेनले जानकारी दिनुभएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले फोहोरी राजनीतिका कारण मुलुक समृद्ध हुन नसकेको बताउनु भएको छ। ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको उद्घाटन गर्दै महामन्त्री थापाले चुनाव अघि र राज्य सञ्चालनका लागि गरिने विभिन्न दलसँग गरिने गठबन्धन सत्ता स्वार्थको लागि मात्र हुने भएकाले यस्ता फोहोरी राजनीतिको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। राजनैतिक दलहरू सचिन नसके मुलुक वृद्धहरू मात्र भएको देश बन्ने अवस्था आउने पनि उहाँले बताउनुभयो।
दिगो विकास जुन लक्ष्य छ, त्यो लक्ष्यमा नगरपालिकाले साथ हर प्रयास गरिरहेको मैले देखेका छु।
कार्यक्रममा गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन, जिल्ला योजना अधिकारी रविन कृष्ण महर्जन लगायतका वक्ताहरूले नगरको विकास हुँदा मुलुक र जनताको हित जोडिने भएकाले नगरको विकास आवश्यक रहेकोमा जोड दिनुभयो।
हाम्रो राजनीतिलाई अहिलेको भन्दा शुद्ध बनाउन सकिएन भने, राजनीतिलाई अहिलेको भन्दा बढी परिणाममुखी बनाउन सकेनौँ भने हाम्रो समय खेर जाने भयो। त्यसैले हाम्रो अहिले पोलिटिक्स जस्तो छ, फोहोर छ, यसलाई सफा गर्नुपर्नेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले जनचाहना अनुरूप सुशासन दिन सक्दा मात्र संविधान र लोकतन्त्रले परिकल्पना गरेको लक्ष्य पूरा हुने बताउनु भएको छ। मण्डन देवपुर नगरपालिकाको 7औं स्थापना दिवस तथा नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सो कुरा बताउनु भएको हो। संविधानको भावना तथा संघीयताको मर्म अनुरूप हुने गरी राज्यबाट प्रवाह हुने सेवा तथा विकास निर्माण सम्बन्धी कामलाई नतिजामुखी र नागरिकले अनुभूत गर्न सक्ने गरी सम्पादन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। विकास पूर्वाधार, कृषि, शिक्षा, सडक, खानेपानी, बिजुली सहित जनताका आधारभूत आवश्यकता पूरा गर्नेतर्फ तिनै तहको सरकारको ध्यान केन्द्रित हुनुपर्नेमा पनि राष्ट्रपतिले जोड दिनुभयो।
जनताका आधारभूत आवश्यकता पूरा गर्ने तथा जनचाहना अनुरूप सुशासन, सेवा र सुविधा सरल, सहज एवं प्रभावकारी तवरले दिन सकिएमा मात्र संविधान र लोकतन्त्रले परिकल्पना गरेको लक्ष्य पूरा हुन्छ। मुलुक सङ्घीयतामा रूपान्तरण भएपछि केन्द्रमा रहेका राजनीतिक, आर्थिक तथा न्यायिक अधिकारहरू जनताको घर दैलो नजिक स्थानीय तहसम्म पुर्याइएको सन्दर्भमा बृहत्तर सेवा प्रवाह गर्न भौतिक पूर्वाधारको विकास अपरिहार्य हुन्छ।
बाँकी समाचार अघि छोटो विज्ञापन।
अब बाँकी समाचार। 2 वर्ष अघि सञ्चालनमा आएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक उडानहरू मात्र सञ्चालनमा आएका छन्। राष्ट्रिय गौरवका यी दुई अन्तर्राष्ट्रिय विमानस्थलबाट अझै नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाप बढेको बढैछ।
31 अर्ब विदेशी ऋणमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थल तथा 28 अर्ब ऋणमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अझै नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। 2 वर्ष अघि सञ्चालनमा आएको गौतम बुद्ध विमानस्थल तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नभएका कारण विदेश जाने नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न बाध्य छन्। यसअघि गौतम बुद्ध विमानस्थलमा जजिरा एयरवेजले साताको 3 दिन कुवेत नेपाल उडान गरे पनि नियमित भने हुन सकेन। गौतम बुद्ध तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको अवस्था र सम्भावना बारे अध्ययन भइरहेको नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले जानकारी दिनुभयो। यी दुई विमानस्थल चाँडै उपयोगमा ल्याउने तयारी रहेको मन्त्री तामाङको भनाइ छ।
तत्काल अहिले जुन तरिकाबाट सञ्चालनमा ल्याउन सकिन्छ त्यो पनि सञ्चालन गर्ने अथवा आन्तरिक हिसाबले त्यसलाई सञ्चालन गर्ने। अहिले तत्काल अब सम्भव हुन्छ अन्तर्राष्ट्रिय उपयोगमा पनि चाहिँ अब लगि नै हाल्ने, सम्भव हुन्न भनेदेखि तत्काललाई चाहिँ अब आन्तरिक उपयोगको माध्यमद्वारा चाहिँ त्यसलाई चाहिँ अब हामीले चाहिँ अब मुलुकको हितमा चाहिँ प्रयोगमा ल्याउने र चाहिँ भविष्यमा क्रमशः त्यसलाई उद्देश्य अनुरूप नै प्रयोग गर्ने हिसाबले पनि सोच्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
यसैगरी मन्त्री तामाङले नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि आवश्यक रणनीति तयार गर्ने काममा मन्त्रालय लागिरहेको बताउनुभयो।
नेपाली विशिष्टताको अब पर्यटन खास गरिकन अब हाम्रो पर्यटन क्षेत्रको दिगो विकास, अब दिगो विकास भनौँ न अथवा दिगो पर्यटन, सुरक्षित पर्यटन र वातावरण मैत्री पर्यटन को अतिरिक्त पर्यटन बाहेक फेरि अब हाम्रो यो सांस्कृतिक हिसाबले पनि नेपाल एउटा चाहिँ अब इन्द्रेणी जस्तो सामाजिक विशेषता भएको, विविधतामा एकता कायम रहेको चाहिँ अब मुलुक पनि हो।
नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा, कोरिया तथा बुद्ध एयरलाइन्सले उडानका लागि चासो देखाएका छन् भने गौतम बुद्ध विमानस्थलमा हिमालय एयरलाइन्सले उडानका लागि चासो देखाएको छ। नेपालमा अहिले 3 अन्तर्राष्ट्रिय विमानस्थल सहित 55 विमानस्थल रहेका छन् भने तीमध्ये 34 विमानस्थल मात्रै सञ्चालनमा आएका छन्। क्यामेरामा राम थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
विश्वभरबाट पर्यटकहरू नेपाल भित्र्याउनका लागि सरकारले विश्वभर छरिएर बसेका 29 जना नेपालीलाई पर्यटक प्रवर्धक नियुक्त गरेको छ। अमेरिका, चीन, बेलायत, दक्षिण कोरिया लगायत 18 देशमा बसोबास गरिरहेका गैर आवासीय नेपालीलाई सरकारले पर्यटक प्रवर्धक नियुक्त गरी अभिमुखीकरण कार्यक्रम समेत गरेको छ।
नेपालको प्राकृतिक सम्पदा तथा आदिम सभ्यतासँग जोडिएका वेशभूषा र संस्कृति विश्व समुदायलाई आकर्षक मात्र नभई अनुसन्धान योग्य विषयका रूपमा पनि स्थापित छन्। नेपाल विश्वकै महत्त्वपूर्ण पर्यटन गन्तव्यको रूपमा रहे पनि यहाँ अपेक्षित संख्यामा पर्यटक नभित्रिएको तथ्याङ्क छ।
गत वर्ष 10 लाख पर्यटक नेपाल भित्रिएकोमा यस वर्ष 12 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा गराउन सरकारले विश्वभर छरिएर रहेका गैर आवासीय नेपालीलाई पर्यटन प्रवर्धकको जिम्मेवारी दिएको छ। आइतबार सरकारले 29 जनालाई पर्यटक प्रवर्धकको नियुक्ति पत्र, परिचय पत्र र नेपालको झण्डासहित अभिमुखीकरण कार्यक्रम गरेको छ। देशमा पर्यटक भित्राउनको लागि र नेपालको संस्कृतिलाई विश्व सामु चिनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 29 जना गैर आवासीय नेपालीलाई पर्यटन प्रवर्तकको जिम्मेवारी दिएको हो। पर्यटन नै नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको बताउँदै विश्वमा नेपाललाई चिनाउन र नेपालमा भरपूर विदेशी लगानी भित्राउने काममा सक्रिय हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले अनुरोध गर्नुभयो।
लगानीको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। अब अझ उहाँहरूलाई बढी अझ प्रोत्साहित गर्ने हिसाबले नेपालमा लगानी सुनिश्चितता छ, नेपालमा लगानी गरिसकेपछि त्यसको सुरक्षा पनि छ। अहिले विगतमा जस्तो होइन, हामी शान्ति प्रक्रियाको पनि एउटा चाहिँ महत्त्वपूर्ण खुड्किलाहरू चाहिँ पार गरेर अहिले भिन्न अवस्थामा आइसकेका छौँ। यद्यपि यो हामीले भनिरहनु पर्ने विषय जस्तो त लाग्दैन, किनकि यो स्वतः स्थापित भइसकेका विषयहरू पनि हुन्।
नेपाल सरकारले सन् 2023 देखि 33 सम्मलाई नेपाल भ्रमण दशक घोषणा गरेसँगै 23मा 10 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य पूरा भएको छ। यस वर्ष अर्थात् सन् 2024मा 12 लाख पर्यटक भित्र्याउने लक्ष्य प्राप्तिका लागि पनि प्रवर्धकहरूलाई नियुक्त गरिएको मन्त्रालयले जनाएको छ। नवनियुक्त दूतहरूले आफू बसेको देशमा रहेर त्यहाँका नागरिकलाई नेपालको संस्कार संस्कृतिको बारेमा जानकारी दिने र नेपालमा विदेशी लगानी भित्राउनको लागि यथाशक्य पहल गर्ने बताउनुभयो।
विदेशी नेपाली मूलका विदेशी नागरिक या विदेशी तीमध्येबाट नेपालको पर्यटनलाई दखल राख्ने व्यक्तिहरू जुन अपोइन्ट हुनुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण पिपुल टु पिपुल नेपालको पर्यटनलाई विश्व बजारमा पुर्याउनका लागि अत्यन्तै महत्त्वपूर्ण यो अभियान हो भन्ने मलाई लाग्छ।
यो हाम्रो देशको बारेमा केही कुरा जानकारी, राम्रो जानकारी दिएर हाम्रो देशमा आउनु, नेपालमा आउनुहोस् भनेर हामीले चाहिँ अनुरोध गरेर यदि त्यो गर्न सक्यो भने चाहिँ नेपालमा त धेरै टुरिस्टहरू आउँछ।
स्वयंसेवी भावनाका साथ नेपालको प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक एवं खेलकुद र मनोरञ्जनको सम्भावनालाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउन सहयोग पुर्याउने प्रवर्धकलाई 2 वर्षको लागि नियुक्त गरिएको हो। कुनै पर्यटन प्रवर्धकले प्रशंसनीय काम गरेको छ भनी दफा 9(3 बमोजिमको मूल्याङ्कन समितिबाट सिफारिस प्राप्त भएमा मन्त्रालयले त्यस्ता पर्यटन प्रवर्धकको अवधि आवश्यकता अनुसार थप गर्न सक्ने पनि मन्त्रालयले जनाएको छ। क्यामेरामा राम थापाका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सरकारले विश्वासको मत लिने क्रममा मतदान गर्न नछुटोस् भन्ने उद्देश्यले आफू अमेरिका भ्रमणमा नगएको बताउनु भएको छ। सुनसरीमा आयोजित कार्यक्रममा मन्त्री चौधरीले अमेरिकामा हुने संयुक्त राष्ट्रसङ्घीय कार्यक्रममा भाग लिने कार्यक्रम रहेको भए पनि भ्रमण स्थगित गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही फागुन 30 गते बुधबार प्रतिनिधि सभाबाट विश्वासको मत लिनुहुने कार्यक्रम रहेको छ। उहाँले वर्तमान सरकारको स्थायित्वमा कुनै शङ्का नभएको पनि मन्त्री चौधरीले बताउनुभयो।
बाँकी रहेको कार्यकाल 4 वर्षसम्मै जाने भनेर अहिलेको गठबन्धन सबै दलका शीर्ष नेतृत्वदेखि र अहिले नवनियुक्त अब उप प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीज्यूहरू सामान्य प्रधानमन्त्रीलाई सबैले साथ दिने।
स्याङ्जाको फेदीखोला गाउँपालिकाले गाउँपालिकाका सबै सामुदायिक विद्यालयमा IT शिक्षकको दरबन्दी कायम गरेर माध्यमिक तहमा कम्प्युटर शिक्षालाई अनिवार्य गरेको छ। एक पालिका एक प्राविधिक शिक्षा अन्तर्गत डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पालिकाभित्रकै विद्यार्थीलाई आकर्षित गराउन र दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ माध्यमिक तहदेखि नै कम्प्युटर शिक्षा लागू गरिएको छ।
देशका अधिकांश स्थानीय तहले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर आफ्ना नियमित काम सञ्चालन गरेका छन्। तर स्याङ्जाको फेदीखोला गाउँपालिकाले भने शैक्षिक सुधारको निम्ति नयाँ कार्यक्रमहरू अघि सारेको छ। एक शिक्षक एक ल्यापटप, प्रत्येक सामुदायिक विद्यालयका विद्यार्थीलाई बैंक खाता, 15वटा सूचकमा विद्यार्थीलाई पुरस्कृत, विद्यार्थीसँग अध्यक्ष जस्ता कार्यक्रम अघि सारेको पालिकाले पछिल्लो समय दरबन्दी नै कायम गरेर IT शिक्षकको व्यवस्था।
गरेको छ। यहाँको 8वटा सामुदायिक विद्यालयमा मावि तृतीय तहको दरबन्दी कायम गरेर सबै विद्यार्थीलाई अनिवार्य कम्प्युटरको ज्ञानसँग जोडिएको छ। स्थानीय तहले सिर्जना गरेको शिक्षक दरबन्दीमा पालिकाको 75% र विद्यालयको 25% रकम शिक्षकले तलब बापत प्राप्त गर्नेछन्। यो कार्यक्रम लागू भएसँगै सामुदायिक विद्यालयमा कम्प्युटर पढेका विद्यार्थीले एक पालिका एक प्राविधिक शिक्षा अन्तर्गत पालिकाभित्रकै सिद्धार्थ माध्यमिक विद्यालयमा डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ पढ्न सक्नेछन्। अहिले भने फेदीखोलाका विद्यार्थीलाई प्राविधिक शिक्षा लिन बाहिर जानुपर्ने बाध्यताको अन्त्य मात्र भएको छैन, इन्जिनियरिङ उत्तीर्ण भएका विद्यार्थीले पालिकामा नै रोजगारी पाउनेछन्।
पास आउट भएको विद्यार्थीलाई हामीले 6 महिना पेड अप इन्टर्नसिप भनेर पालिकाले नै जति विद्यार्थी पास भएका छन् उनीहरूलाई यहीँ काम गर्न चाहने कोही बेरोजगार नहोस् भनेर रोजगारको सिर्जना पनि पालिकाले गरिरहेको छ।
पालिकाले कायम गरेको दरबन्दीमा स्थानीय शिक्षकले रोजगार पाएका छन् भने विद्यार्थीले पनि गाउँघरमा नै दक्ष जनशक्तिबाट ज्ञान आर्जन लिन सकेका छन्।
यहाँदेखि बाहिर गएर लिनुपर्ने ज्ञानहरू चाहिँ यहीँबाट हासिल गरेर आफू चाहिँ दक्ष हुन सक्ने अवसर पाएका छन्।
सामुदायिक विद्यालयमा विद्यार्थीले गुणस्तरीय सैद्धान्तिक र व्यावहारिक ज्ञान पाउन थालेपछि यहाँका सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेको छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार पुनः एकपटक। पुनर्गठित मन्त्री परिषदमा जसपाका थप 2 जना मन्त्रीद्वारा शपथ र पद बहाली। 8 बुँदे सहमतिमा हस्ताक्षर गर्ने सबै राजनैतिक दल सरकारमा सहभागी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी बुधबार विश्वासको मत लिनुहुने। हालसम्म प्रधानमन्त्रीलाई 5 दलको 152 सांसदको समर्थन। राष्ट्रिय सभाध्यक्षको निर्वाचन फागुन 29 गतेका लागि तय। माओवादीका नारायण दाहाल गठबन्धनका उम्मेद्वार, काङ्ग्रेसबाट युवराज शर्माले उम्मेदवारी दिने। बदलिएको परिस्थिति अनुसार तयार हुने न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न प्रधानमन्त्रीको निर्देशन। नियमित कार्यतालिका बनाएर अगाडि बढ्ने व्यवस्था गर्न आग्रह। पाकिस्तानको राष्ट्रपति पद निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी भारी मतका साथ विजयी। जरदारीको राष्ट्रपतिको रूपमा यो दोस्रो कार्यकाल। र हङकङ T20 सिरिजको पहिलो खेल निरन्तरको वर्षाका कारण रद्द। खेल रद्द भएसँगै नेपाल र हङकङले अङ्क बाँडे।
यस वर्षको महाशिवरात्रि मेलाको अवसरमा पशुपतिनाथ मन्दिरमा आएका साधु सन्तलाई बाटो खर्च सहित विदाई गरिएको छ। आज गुठी संस्थानले मन्दिरको मूल गेट अगाडि बढीमा 10,000 र त्यसको 50% पशुपति क्षेत्र विकास कोषले थपेर बाटो खर्च सहित विदाई गरेको हो।
महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न भारत, मलेसिया र नेपालकै विभिन्न ठाउँबाट आएका साधु सन्तहरूलाई विदाई गरिएको छ। विदाई समारोहमा दक्षिणाको विषयमा फट्टफुट्ट साधु सन्तले असन्तुष्टि व्यक्त गर्दै थिए भने अन्य साधुहरू यसपटक अन्य व्यवस्थापन राम्रो भएको भन्दै खुसी व्यक्त गर्दै थिए। महाशिवरात्रि मेलामा खान, बस्न तथा धुनी ताप्न सहज भएको र स्वयंसेवक सहित सरोकारवाला निकायले राम्रो व्यवस्था गरेको उनीहरूको भनाइ थियो।
तो बहुत अच्छी रही, बहुत अच्छी रही, भगवान के आनंद आ गए।
सब लोगों को भोजन मिल रहा है, पानी मिल रहा है, और क्या साधु को चाहिए? साधु को पेट थोड़ा भरना है।
दान बहुत अच्छा लगा। अभी विदाई नहीं मिली है अभी हम लोगों को, देखो कैसे मिलती है यहाँ।
पशुपतिनाथ के अंदर में साधु संतों को जगह मिलती है रहने के लिए, इससे बड़ी कोई सौभाग्य की बात नहीं। बाकी दान दक्षिणा तो लोगों की मर्जी है, देना ना देना।
कुछ लोगों को दान देते हैं, कुछ लोगों को नहीं देते हैं। हम जो सीधा पड़ जाता नहीं मांगता है तो उसको नहीं देता है।
साधुहरू मध्ये पनि विभिन्न मठबाट आएका साधुहरूलाई क, ख, ग र घ वर्गमा विभाजन गरिएको छ। क वर्गका साधुलाई 10,000 रुपैयाँ गुठी संस्थानबाट र त्यसको 50% 5,000 रुपैयाँ पशुपति क्षेत्र विकास कोषले थप गरी 15,000 रुपैयाँ दिएको छ। ख वर्गका लागि 7,200 गुठीबाट र 3,600 कोषबाट गरी 10,800 रुपैयाँ सहित विदाई गरेको हो। यसैगरी ग वर्गको लागि 3,600 गुठीबाट र कोषले 1,800 थप गरी 5,400 रुपैयाँ, घ वर्गको लागि 1,200 गुठी संस्थानबाट र कोषबाट 600 रुपैयाँ थपेर 1,800 रुपैयाँ दक्षिणा बाटो खर्च दिई रुद्राक्षको माला लगाई साधु सन्तको विदाई गरिएको हो।
यस वर्ष पशुपति क्षेत्र विकास कोषले साधु सन्तहरूको विदाईको लागि 17 लाख रुपैयाँ छुट्याएको थियो। अनुमानको भरमा बजेट छुट्याउने भएकोले नपुग भए अथवा बाँकी रहे पनि कोषबाटै उपलब्ध गराइने कोषले जनाएको छ।
यस वर्षको शिवरात्रिमा अहिले हामी हाम्रा साथीहरू, कर्मचारी साथीहरू र सदस्य साथीहरूको यकिन तथ्याङ्कहरू कलेक्सन गर्ने काम भइरहेको छ। यकिन तथ्याङ्क हाम्रो समीक्षा बैठकमा प्राप्त हुन्छ। अहिलेसम्म हामीले अनुमान त 6000 भन्दा बढी साधु सन्तहरू हुनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
महाशिवरात्रि पर्वमा आराध्य देव भगवान श्री पशुपतिनाथको दर्शन गर्न विभिन्न मुलुकबाट हरेक वर्ष दर्शनार्थी नेपाल आउने गर्छन्। तीमध्ये भारतबाट आउने साधु सन्त र बाबाहरू बढी चर्चामा आउने गरेका छन्। क्यामेरामा रोबिन दाहालको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
सरकारले देशका विभिन्न विद्यालयहरूमा 9 कक्षादेखि नै कृषि विषयको अध्यापन गर्ने व्यवस्था गरेसँगै विद्यालय तहका विद्यार्थीहरू पनि आय आर्जनमा जोडिएका छन्। म्याग्दीको मंगला गाउँपालिका 2 स्थित मंगला माध्यमिक विद्यालयका विद्यार्थी पनि पढाइका साथसाथै अतिरिक्त आमदानीसँग जोडिएका छन्। प्राविधिक शिक्षालयतर्फ सञ्चालित कृषि प्राविधिक शिक्षालयमा बाली विज्ञान विषय अध्ययनरत विद्यार्थीले तरकारी, फलफूल, च्याउ उत्पादन गरी बिक्री गरेर आमदानी गर्न थालेका हुन्। मंगला माविमा प्राविधिक धार कक्षा 9 देखि 12 मा बाल विज्ञान विषयमा पढाइ सुरु भएपछि विद्यार्थी कक्षा कोठा बाहेक खेतबारीमा समेत पुगेर च्याउ उत्पादन गरी बाबिया चौरमा बिक्री गर्दै आएको विद्यालयका प्रधानाध्यापक गमबहादुर खत्रीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी विजयी भएका छन्। पाकिस्तानको निर्वाचन आयोगले जरदारी विजयी भएको घोषणा गरेको हो। जरदारीले संसद र 4 प्रान्तीय सभा लगायत सबै निर्वाचन मण्डलबाट 411 मत ल्याएर चुनाव जितेको आयोगले जनाएको छ। जरदारीले सिनेट र नेसनल एसेम्ब्ली लगायत संसदको दुई सदनको संयुक्त सत्रमा 255 मत प्राप्त गर्नुभयो। जरदारीका प्रतिद्वन्द्वी विपक्षी दलका संयुक्त उम्मेद्वार महमुद खान अचकजाईले कुल 181 मत प्राप्त गरे। 68 वर्षीय जरदारीले निवर्तमान राष्ट्रपति आरिफ अल्वीको स्थान लिनेछन्। जरदारीको राष्ट्रपतिको रूपमा यो दोस्रो कार्यकाल हुनेछ। जरदारी 8 फेब्रुअरी 2024 भएको आम निर्वाचनमा राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको थियो। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। गत वर्षको तुलनामा मुद्रास्फीति अर्थात् बजार महँगी कम मात्रै बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको प्रतिवेदन अनुसार गत वर्षको माघ महिनामा 7.88% मुद्रास्फीति रहेकोमा यस वर्षको माघमा 5.01% भएको छ। चालु आर्थिक वर्षमा गैर खाद्य वस्तुहरूमा उल्लेखनीय रूपमा मुद्रास्फीति कम भएको भए पनि खाद्य वस्तुहरूमा भने गत वर्षकै जस्तो महँगी बढेको राष्ट्र ब्याङ्कले जनाएको छ।
नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको मुलुकको वर्तमान आर्थिक अवस्थाले मुद्रास्फीति 2.87% बिन्दुले घटेको देखिएको छ। यस अवधिमा मुद्रास्फीति 5.01% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.88% रहेको थियो। त्यस्तै नेपाल खुद्रा व्यापार संघका अध्यक्ष पवित्रमान बज्राचार्यले समेत आर्थिक मन्दीका कारण कारोबारमा पनि मन्दी आएकाले मूल्य वृद्धि नभएको बताउनुहुन्छ। सरकारको तथ्याङ्कले महँगी घटेको दावी गरे पनि उपभोक्ताले भने मूल्य घटेको महसुस गर्न सकेका छैनन्। सरकारले प्रभावकारी बजार अनुगमन नगर्दा सधैँ चर्को मूल्य तिर्न बाध्य भएको उपभोक्ताको गुनासो छ। व्यापारीहरूले मनपरी मूल्य लिँदा आम उपभोक्ता ठगिने क्रम अझै रोकिएको छैन।
डेली युज गर्नुपर्ने उपभोग सामान जुन दाल, चामल, तरकारीहरू रेगुलर त्यो जुन नभई नहुने सामानमा पनि महँगी एकदम वृद्धि भएको भएर सामान्य मान्छेहरूलाई जीविका चलाउन चाहिँ एकदम गाह्रो छ।
हामीले घटेको मूल्याङ्कन चाहिँ थाहा पाएको छैन। सरकारले कहाँ बोल्छ कहाँ भन्छ त्यो कुरा हामीलाई थाहा हुँदैन। हामी बजार जाँदाखेरि कुनै चिज पनि घटेको चाहिँ महसुस भएको छैन, बरु वृद्धि भएकै थाहा भएको छ।
दाल चामल लगायत मूल्य सबैको मूल्यहरू कमी आओस्, हामी गरिबले कि सरल तरिकाले किन्न पाऊँ, हैन, एउटा हामी गरिबहरूलाई राहत मिलोस्।
चाडपर्वको समयमा बजार अनुगमनमा तीव्रता दिने सरकारले अन्य समयमा भने प्रभावकारी रूपमा बजार अनुगमन गर्न सकेको छैन। चाडबाडका बेला 10 देखि 12 वटा अनुगमन टोलीले बजारको अनुगमन गरिरहेका हुन्छन्, तर यति बेला भने 4वटा अनुगमन टोलीले मात्रै बजार अनुगमन गरिरहेका छन्। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने निरन्तर रूपमा बजार अनुगमन गरिरहेको जनाएको छ। विभागले दशैं र तिहारका बेला 10+2 अवधारणा सार्वजनिक गरेर बजार अनुगमन गरेको थियो। हरेक दिन बजार अनुगमनबाट कालो बजारी गर्ने, मिसावट गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने तथा अखाद्य वस्तु बिक्री वितरण गर्ने कम्पनी तथा फर्महरूलाई कारबाही गरिरहेको विभागका महानिर्देशक तीर्थराज चिलवालले बताउनुभयो।
मूल्य वृद्धिका सन्दर्भमा भएको पछिल्लो जुन राष्ट्र ब्याङ्कले प्रकाशन गरेको तथ्याङ्क सँग हाम्रो चाहिँ हामी पनि नजिक नजिक छौँ। हामीले पनि बजारमा त्यसरी नै सघन रूपमा बजार अनुगमन गरिरहेका छौँ र बजार अनुगमन गर्ने सन्दर्भमा चाहिँ त्यस्तो धेरै चाहिँ मूल्य वृद्धि भएको भन्ने चाहिँ छैन। अब यो दसैँ तिहारमा बढी र अरू बेला कम भन्ने होइन। हामी रेगुलर रूपमा हाम्रो चाहिँ ड्युटी नै छ कि हामी रेगुलर रूपमा नियमित रूपमा बजार अनुगमन गरिरहेका छौँ।
पछिल्लो समय विभागले कालोबजारी गर्ने, मिसावट गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने तथा अखाद्य वस्तु बिक्री वितरण गर्नेलाई कारबाही गर्नुका साथै पाँच तारे होटलहरूलाई समेत लक्षित गरी अनुगमन गरिरहेको जनाएको छ।
नेपाल राष्ट्र बैंकले महँगी घटेको तथ्याङ्क सार्वजनिक गर्दै गर्दा आम उपभोक्ताले भने महँगी बढेको गुनासो गरिरहेका छन्। क्रय शक्तिमा कमी आउँदा आम उपभोक्ताले सहज रूपमा दैनिक उपभोग्य वस्तुहरू खरिद गर्न सकिरहेका छैनन्। यसतर्फ सरकारको ध्यान नजाने हो भने आम उपभोक्ताको जनजीवन झनै कष्टकर बन्ने देखिन्छ। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 39 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको तथ्याङ्क अनुसार नेपालमा मासिक 1 खर्ब 19 अर्ब 85 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको जनाएको छ। यस्तै माघसम्म नयाँ श्रम स्वीकृति लिनेको संख्या 2,47,012 जना रहेको छ। यसैगरी सुधान्तर स्थिति 2 खर्ब 97 अर्ब बचतमा रहेको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 29.0% कमी आई 3 अर्ब 80 करोड रुपैयाँ कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 18 करोडले घनात्मक रहेको छ। समीक्षा अवधिमा चालु खातामा 161 अर्ब 69 करोडले बचतमा रहेको छ। नेपाली बजारमा सुनको मूल्यले फेरि अर्को रेकर्ड बनाएको छ। विगत 5 दिनदेखि सुनको मूल्य दिनदिनै बढेर रेकर्ड बनाइरहेको छ। अघिल्लो कारोबार दिनको तुलनामा आज सुन तोलामा 1000 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 1,25,000 रुपैयाँ रहेकोमा आज 1,26,000 रुपैयाँ कायम भएको छ, जुन मूल्य अहिलेसम्मकै उच्च हो। गत मंगलबार तोलाको 1,23,000 रुपैयाँमा कारोबार भई अघिल्ला सबै रेकर्ड तोडिएको थियो। बुधबार 1,23,500, बिहिबार शुक्रबार 1,25,000 र आज भने सुनको मूल्य 1,26,000 कायम भएको छ। आज तेजाबी सुनको मूल्य 1,25,400 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि गत शुक्रबार कारोबार भएको मूल्यको तुलनामा प्रति तोला 5 रुपैयाँले बढेर 1,475 रुपैयाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
हङकङ T20 सिरिजको पहिलो खेल रद्द भएको छ। निरन्तरको वर्षाका कारण खेल अघि बढ्न सकेन। नेपालले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङमा हङकङ उत्रिएको खेलमा 8 ओभर सकिँदा पुनः वर्षा भएको थियो। हङकङले 8 ओभरमा 2 विकेट गुमाएर 65 रन बनाएको थियो। हङकङको इनिङ्समा ओपनर मार्टिन कोजे 0 रनमा डकआउट भएका थिए। उनलाई करण केसीले गुलसन झाको हातबाट क्याच आउट गराएका थिए। कप्तान निजाकत खानलाई 25 रनमा गुलसन झाले बोल्ड गरेका थिए। अंशु रथ 36 रनमा खेल्दै गर्दा लगातार पानी परेको थियो। बाबर हायात 3 रनमा क्रिजमा थिए। सुरुवाती 5 ओभरको खेल सकिँदा समेत वर्षाले खेललाई प्रभावित बनाएको थियो। नतिजा रद्द भएसँगै नेपाल र हङकङले अङ्क बाँडेका छन्। तालिकामा दुवैले 1-1 अङ्क जोडेका छन्। हङकङमा त्रिकोणात्मक T20 cricket series खेल्न गएको नेपालले मंगलबार पीएनजीसँग खेल्नेछ। हङकङमा घरेलु टोलीसँगको पहिलो फ्रेन्डसिप कपमा नेपालले हार बिहोरेको थियो। यस वर्ष विश्वकप क्रिकेट खेल्न लागेको नेपाल T20 सिरिजमा आफूलाई व्यस्त राखेको छ।
बंगलादेशले भारतलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै दक्षिण एसियाली फुटबल महासंघ साफ U16 महिला च्याम्पियनसिपको उपाधि जितेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको फाइनल खेलमा बंगलादेशले पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै प्रतियोगिताको उपाधि जितेको हो। खेलको निर्धारित समयसम्म दुवै टोलीबाट एक एक गोल बराबरीमा खेलेपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा बंगलादेशका लागि मारियम बिन्ता हन्ना, थुनी मार्मा र साथी मुन्डाले गोल गरे। त्यसैगरी सौरभी अखण्ड, प्रीति र अल्पी अख्तरले भने गोल गर्नबाट चुके। भारतका लागि श्वेता रानी र अन्विता रघुरमनले गोल गर्दा एलिना देवी, सारङ्ग थेम र दिव्या रानीले गोल गर्न सकेनन्। त्यसअघि खेलको चौथो मिनेटमै अनुष्का कुमारीको गोल मार्फत भारतले अग्रता लिएको थियो। खेलको 71औं मिनेटमा बंगलादेशकी मरियम बिन्ताले एक गोल फर्काउँदै खेललाई 1-1 गोलको बराबरीमा ल्याएकी थिइन्। सङ्घर्षपूर्ण खेलमा गोल हुन नसकेपछि पेनाल्टी सुटआउटमा गएको थियो। प्रतियोगितामा नेपालसहित भारत, बंगलादेश र भुटानको सहभागिता रहेको थियो। कुछ समाचारपछि अब मौसम सम्बन्धी समाचार। हाल देशका पहाडी भूभाग लगायत लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका केही भूभागमा आंशिक बदली र बाँकी भागको मौसम मुख्यतया सफा रहनेछ। आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशसहित देशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी समाचारसँगै हामी बुलेटिनको अन्तमा आइसकेका छौँ। अन्तमा प्रमुख समाचार फेरि एकपटक। पुनर्गठित मन्त्री परिषदमा जसपाका थप 2 जना मन्त्रीद्वारा शपथ र पदबहाली, 8 बुँदे सहमतिमा हस्ताक्षर गर्ने सबै राजनैतिक दल सरकारमा सहभागी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी बुधबार विश्वासको मत लिनुहुने। हालसम्म प्रधानमन्त्रीलाई 5 दलको 152 सांसदको समर्थन। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 गतेका लागि तय। माओवादीका नारायण दाहाल गठबन्धनका उम्मेद्वार, काङ्ग्रेसबाट युवराज शर्माले उम्मेदवारी दिने। बदलिएको परिस्थिति अनुसार तयार हुने न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न प्रधानमन्त्रीको निर्देशन, नियमित कार्यतालिका बनाएर अगाडि बढ्ने व्यवस्था गर्न आग्रह। पाकिस्तानको राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी भारी मतका साथ विजयी। जरदारीको राष्ट्रपतिको रूपमा यो दोस्रो कार्यकाल। र हङकङ T20 सिरिजको पहिलो खेल निरन्तरको वर्षाका कारण रद्द। खेल रद्द भएसँगै नेपाल र हङकङले अङ्क बाँडे। प्रमुख समाचारसँगै नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको समाचार सकियो। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। समाचारबाट भने हामी आज्ञा चाहन्छौँ।
नमस्कार।
नमस्कार।